तपाईँहरूको पनि जिज्ञासा होला जय भोले टिमलाई, जिज्ञासा कोसँग छ तपाईँले भन्नुभयो भने म माइक त्यहाँ पुर्याउँछु।
शर्माजी र राजन राज सेवाकोटी जसले दिनुभए पनि हुन्छ, दुवैजना दिनुभए पनि हुन्छ। यो जुन उम्लेपछि पोखिन्छ भनेर जुन गीत बनाउनु भएको छ, जुन कसरी तपाईँले यो फिल्म बनाउनु भएको छ, जुन रिलिजको डेट दसैँ छ, त्यही दिन अर्को चलचित्र पनि आउँदैछ जुन एउटा छक्का पन्जाको ब्रान्ड है, तिन उहाँको तेस्रो सिक्वल। यो गीत बनाउन चाहिँ उम्लेपछि पोखिन्छ भनेर सन्देश दिन स्याहार हान्नै बनेको हो कि यो गीत?
धन्यवाद यहाँको प्रश्नको लागि। दाइले दिने उत्तर जस्तो लाग्यो, तैपनि म भन्छु मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ उम्लेपछि पोखिन्छ। साँच्चै नै तपाईँले हेर्नुभयो भने ठुलो आगो लगायो भने दुध उम्लेपछि पोखिन्छ भने जस्तै मान्छे पनि धेरै घमण्डी भयो, धेरै अहङ्कारी भयो भने एक दिन तल आउनुपर्छ भन्ने सन्देश यसलाई मनोरञ्जनसँग मिक्स गरेर मैले बनाउने प्रयत्न गरेको हुँ। बाँकी कुरा दाइबाट।
तपाईँले भने जस्तो त्यो चाहिँ होइन, त्यो हाम्रो चलचित्रको पात्रहरू नै त्यस्तो छ, कोही उम्लिरहेछ, त्यो पोखिन्छ, धेरै नउम्ली भने अब बुद्धिले अलिक बुद्धि दिन खोजिरहेको छ त्यहाँ। यो हाम्रो चलचित्रको पात्रभित्रको कुरा हो, यो छक्का पन्जा 3सँग रिलेटेड होइन।
दाइ, यस जोडेँ मैले। केही मुहुर्त अगाडि दिपक दाइले हाम्रो वार्ता चलिरहेछ तपाईँसँग भनेर भन्नुभएको थियो क्या, त्यस्तो के वार्ता चलिरहेछ तपाईँहरू बिच?
होइन, अब दिपक मेरो भाइ हो, उसँग मेरो कुरा भइरहेछ होइन, भर्सक फिल्म नजुताउँ, यदि जुत्ने स्थिति आएछ भने पनि अब दसैँ हो, दसैँमा चाहिँ 7-8 दिन बिदा हुन्छ, मान्छेहरू सबै फेस्टिभल मुडमा हुन्छन् होइन। अब त्यो फेस्टिभल मुडमा दुईवटा फिल्म चाहिँ मेरो विचारमा इजिली दर्शकले हेर्छ जस्तो लाग्छ मलाई होइन। अब बरु त्यसमा हामी हलहरू मिलाएर के कसरी गरेर जाने भन्ने कुरा पनि भएको छ। अब हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने फिल्म दसैँमा चल्छ जय भोले होइन, अब छक्का पन्जा 3 पनि दसैँमा चल्ने भनेर दिपकले भनि नै रहेछ। त्यस कारण दुइटै फिल्म दसैँमा आउँछ, तपाईँहरूले दुइटै फिल्मबाट इन्जोय गर्नुहोस्।
हल तपाईँले चाहिँ बाँकी सबै हलको चाहिँ के अरे सम्झौता गरिसक्नु भएको छ भन्दै थियो नि, त्यस्तो केही हो र?
होइन, एउटा कुरा चाहिँ के हो भने आफ्नो चलचित्रलाई कसरी बेटर रिलिज गर्न पर्छ भन्ने कुरा चाहिँ त्यो चलचित्रको निर्माताले सबभन्दा माथिल्लो लेभलमा राखेर सोचेको हुन्छ होइन। मैले पनि डेफिनेटली यो चलचित्रलाई बेटर रिलिज गर्छु भनेर सोचेको छु र त्यही अनुसार मैले आफ्नो स्टेपहरू अघि बढाएको छु र मलाई प्रदर्शक साथीहरूले साथ दिनुभएको छ। अब अहिले यसलाई त्यसरी नै लिउँ, अब कुन हलमा कहाँ एग्रिमेन्ट भयो भन्ने कुरो चाहिँ अहिले म तपाईँहरूलाई डिस्क्लोज गर्दिनँ।
दाइ, मेरो प्रश्न छ है, यो दसैँ त अहिले बिदा पनि काटेको छ सरकारले होइन, यो खास कुन दसैँ हो कि दसैँको डेट कुन हो कि कन्फ्युज छ, तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ, उताको टिम पनि कन्फ्युज छ।
भन्नु न। होइन, दसैँ चाहिँ के हुन्छ भने घटस्थापनाबाट स्टार्ट हुन्छ, घटस्थापना स्टार्ट भएर पूर्णिमासम्म दसैँ हो। अब त्यो कुनै दिन पनि लाग्न सक्छ फिल्म।
यो ब्रान्ड ब्रान्ड भनिरहेको छ एउटा पक्षले होइन, दिपक दाईहरूको टिमलाई।
त्यो
हिजो अशोक शर्माको पनि त ब्रान्ड थियो नि त होइन, यो विषयमा भनिदिनु न के भन्नुहुन्छ तपाईँ?
होइन, अब डेफिनेटली एउटा कुरा चाहिँ म पनि के एक्सेप्ट गर्छु भने छक्का पन्जा भनेको एउटा ब्रान्ड बनिसकेको छ, एक दुईले एउटा चाहिँ ब्रान्ड स्थापित गरिसकेको छ, त्यसलाई म नकार्दिनँ र म शुभकामनै दिन्छु दिपकलाई, उसले एउटा राम्रो चलचित्र क्षेत्रमा एउटा राम्रो ब्रान्ड इस्टाब्लिस गर्न सक्यो। अब दसैँसम्म यो जय भोले पनि एउटा ब्रान्ड बन्छ, बनाउनुहोस् तपाईँहरू, बनिहाल्छ। त्यसपछि दुईटा ब्रान्ड आउँछ नि त।
खगेन्द्रजीलाई एकछिन एउटा खगेन्द्रजी,
कसलाई?
खगेन्द्रजीलाई म माइक पुर्याउँदैछु।
खगेन्द्रजी तपाईँले रमाइलो गरेर भन्नुभयो, असाध्यै राम्रो नचाउनु भयो भनेर, त्योभन्दा अगाडि तपाईँले सोच्नु भएको थिएन म नाच्छु भनेर?
यस्तो मलाई चाहिँ नाच्न आउँदैन खास होइन, अनि तर यो यसमा म ननाच्ने कुरा नै थियो होइन अशोक दाइ। अघि स्वस्तिमाले पनि भनिन् कि त्यहाँ अलिकति सबै आर्टिस्टहरू त्यो गीतमा चाहिँ जोइन हुँदा फेरि सिचुएसन पनि त्यस्तै छ एकदमै, जोडिँदाखेरि अझ इन्ट्रेस्टिङ हुन्छ कि ट्राई गरौँ न, मिलेन भने नराखौँला भन्ने कुरा भयो। अनि ट्राई गरेको त खोइ राम्रो भएछ, अनि त्यसपछि अशोक दाइ पनि
होइन, एउटा कुरा त खगेन्द्र भाइ मात्रै होइन, सौगात पनि दाइ मलाई यो गीत सित ननचाउनु चाहिँ भनिरहेको थियो उसले होइन। तर मैले त बसन्त सरसँग पहिले प्लान गरिसकेको थिएँ, यो पार्टमा यसलाई नचाउने, यो पार्टमा यसलाई गर्ने भनेर।
अनि अब खगेन्द्र भाइले चाहिँ मलाई दाइ मलाई चाहिँ यो गीतमा यो मलाई आउँदैन है नचाउनु। अनि स्वस्तिमाले मलाई कानमा आएर दाइ खगेन्द्र भाइलाई जसै भए पनि नचाउनु पर्छ, जसै भए पनि भनेर भनेपछि अनि मैले बसन्त सरसँग सल्लाह गरेर खगेन्द्र भाइलाई सुहाउँदो नचाउने भनेर स्वागत छ कि छैन त्योमा? हो
thank you बसन्त सरलाई म thank you भन्छु, किनभने म त नजान्ने मान्छेलाई पनि हात समातेर यसरी यसरी गर्नु भइहाल्छ, सिम्पल हो भनेर एकदम सिकाउनु भयो। अनि त्यस पछाडि अब गर्दाखेरि ठिकै, अहिले आफूले हेर्दा नि ठिकै ठिकै लाग्यो।
होइन, बुद्धिले पनि के गाउने हो र दाजु, मैले पनि भन्दै थियो, बुद्धिले पनि गाउने हो भाइ, तिमीले पनि छुट्न चाहिँ कोही पनि छुट्न छैन।
जस्तो स्वस्तिमाजी, यो फिल्म दसैँमा आउँदैछ भनेर तपाईँलाई थाहा थिएन होइन, तपाईँ फेरि उताको फिल्म खेल्न जानुभयो।
अनि के भयो त? म झन् दुईवटा फिल्ममा त दुईवटा फिल्म चलिरहेको हुन्छ हलमा। तर म छक्का पन्जा टूमा सरी थ्रीमा छु भनेर त अब न्युजहरू त आएको थियो होइन। म खासमा टिमलाई भेट्न गएको हो, म गीतमा मात्रै हो छक्का पन्जा थ्रीको फिल्ममा चाहिँ होइन। हजुर, हो त्यो के हो?
नि त होइन,
मैले बुझेँ, तपाईँ क्वेसनै बुझेन।
एउटा फिल्म चलचित्र हलमा आउँदैछ भनेर थाहा पाउँदा पाउँदै त्यो फिल्म खेल्न किन जानुभयो भनेर?
अनि किन कसले काम साइन गरेको छु, म जान पाउँदैन भनेर ठाउँमा कन्ट्र्याक्ट साइन गरेको छैन। मैले के अरे अशोक दाइलाई पनि पहिले भन्छ कि इनकेस म छक्का पन्जामा स्क्रिप्टिङ भइरहेको थियो त्यो बेला, छक्का पन्जामा इनकेस म भयो भने चाहिँ दाइ अलिकति प्रब्लम हुन्छ नि। अशोक दाइले केही पनि प्रब्लम हुँदैन, किन प्रब्लम हुन्छ?
होइन, मलाई त किन प्रब्लम छैन भने एउटा कलाकारले राम्रो चलचित्रहरू खेल्नुपर्छ होइन। स्वस्तिमाले मलाई भनेको पनि त्यो दाइमा छक्का पन्जामा मलाई खेलाउने कुराहरू भइरहेछ, फेरि अलिक प्रमोसनमा प्रब्लम होला कि भनेर उसले मलाई भनेको थियो। मैले पनि तिमी प्रमोसन मिलाएर गर, नो प्रब्लम, मलाई त केही आपत्ति छैन। अब मेरोमा ऊ फुल फ्लेजेड प्ले चाहिँ लिड रोलमा हो होइन। अब त्यहाँ एउटा चाहिँ रिलेसन मेन्टेन गर्नलाई पनि गर्नुपर्छ। मलाई भोलि दिपकले मलाई नै बोलाएर एउटा रोल गरिदिनु पऱ्यो भने मैले पनि गरिदिनुपर्छ होइन।
एक्ज्याक्टली।
त्यस कारणले मलाई जहाँसम्म लाग्छ केही पनि प्रब्लम हुँदैन, दर्शकले दुइटै फिल्ममा स्वस्तिमालाई हेर्छ।
प्रियङ्का कार्कीको चारवटा फिल्म एकचोटि हलमा चल्दा त केही प्रब्लम भएन भने मेरो त दुईवटा फिल्म चल्दा हुन्छ नि। त्यही म फुल फ्लेजेड छैन त्यो फिल्ममा, मेरो सानो गेस्ट एपियरेन्स मात्रै हो, त्यस्तो प्रब्लम हुँदैन।
मेन्टेन गर्न खेल्नु भएको कि तपाईँलाई लोभले खेल्नु भएको? उहाँले रिलेसन मेन्टेन गर्नु
होइन, यस्तो मैले भने मलाई पहिला पनि हाम्रो अनाउन्समेन्टको बेलामा पनि मैले भनेको थिएँ, मेरो चाहिँ दिपक दाई दिपा दिदीहरूसँग कस्तो रिलेसन हो भन्दाखेरि फिल्मभन्दा एकदम माथिको रिलेसनसिप हो होइन। म दिदी भन्छु दाइ भन्छ, अब अशोक दाइसँग काम गरिसकेपछि मेरो त्यही हो, जोसँग म राम्रोसँग काम गर्छु, राम्रोसँग काम सकिन्छ उहाँहरूसँग एज अ फ्यामिली मैले अघि बढ्ने हो होइन। दिपक दाई दिपा दिदी भनेको मेरो लागि डिरेक्टर फिल्म मेकर मात्रै होइन, उहाँहरू भनेको मेरो लागि फ्यामिली हो। सो उहाँहरूले सानो एउटा केही गर्दैन भन्यो भने म केही नसोच्नु जान्छु होला। त्यो चाहिँ त्यही हो, रिलेसन मेन्टेन गर्नु पनि हो। ओके।
जिज्ञासा सकियो।